नमस्ते and welcome to Cricket Talks। क्रिकेटको चाड यानि कि आइपिएल सुरु हुनको लागि अब जम्मा 3 दिन बाँकी रहेको छ। सो आइपिएल 2025 18औँ सिजन हो यो र त्यसको बारेमा हामी एनालाइसिस गर्नको लागि आज हजुरहरू समक्ष उपस्थित भइसकेको छौँ। हामीसँग हुनुहुन्छ क्रिकेट एनालिस्ट मिस्टर अभिषेक भण्डारी। अभिषेकजी, स्वागत छ क्रिकेट टक्स 44मा।
Thank you.
आराम हुनुहुन्छ?
ए, एकदमै, हजुरलाई?
एकदम ठिक छ मलाई पनि। अनि आइपिएल 2025 आउँदैछ, जम्मा 3 दिन बाँकी छ, कस्तो छ एक्साइटमेन्ट हजुरको?
एकदमै राम्रो छ होइन, भन्नाले अब टिमहरू एकदमै सबै ब्यालेन्स छ। अब 2025मा चाहिँ अब हाम्रो कुन टिमले चाहिँ जित्छ, सकेसम्म नयाँ टिमले जितोस् भन्ने चाहिँ सबैको चाहना छ धेरै जस्तो होइन। फ्यानहरू हेर्दाखेरि नेपालमा पनि एकदमै राम्रो माहौल छ। अब चाहिँ पेपरमा हेर्दाखेरि चाहिँ सबै टिमहरू चाहिँ ब्यालेन्स देखिन्छ यस।
ओके, आइपिएलमा लगातार त्यही मुम्बई इन्डियन्स, सिएसके होइन, त्यसपछि केकेआरकै बाहुल्य रहेको छ होइन। के लाग्छ, यो आइपिएल 2025मा चाहिँ केही चेन्जेस हुन्छ अथवा त्यही तिनवटा टिमले नै यसपालि नै प्रबल दावेदार हुन्छ, कस्तो लाग्छ हजुरलाई?
अहिले चाहिँ अब अन पेपर हेर्ने भनेपछि चाहिँ टिम चाहिँ राम्रो चाहिँ देखिँदाखेरि चाहिँ मुम्बई इन्डियन्सको अलि ब्यालेन्स टिम देखिएको छ अरू टिमहरूभन्दा हेर्दाखेरि होइन। अनि त्यो पछि चाहिँ अब केकेआरको पनि ठिकै छ टिम, तर अब अहिले चाहिँ जे होस् अब एउटा नयाँ टिमले जितोस्, जसरी दिल्लीले जितेको छैन, पन्जाबले जितेको छैन, बेङ्गलोरले जितेको छैन, अनि आफ्नो भर्खरै आएको लखनऊले जितेको छैन। यो टिमहरूमा चाहिँ जित्यो भनेपछि चाहिँ अझै बेटर हुन्थ्यो फ्यानहरूलाई। मेनली चाहिँ आरसिबीले
आइपिएलको क्रेज बढ्छ। ओके, सो अभिषेकले भने जस्तै नयाँ टिमले जित्दाखेरि चाहिँ यो पालिको आइपिएल अलि, सो आइपिएलको 18औँ सिजन चल्दैछ। सो अब यो 18औँ सिजनमा पनि आरसिबी कप विहीनै हुन्छ कि के लाग्छ? यसपालि कतिको चान्स छ आरसिबीको?
योपालि पेपरमा हेर्ने हो भने आरसिबीको टिम अलिक बेटर देखिएको छ होइन। उहाँहरूले बलिङमा अलिक बढी फोकस गरेर बलिङ चाहिँ स्ट्रङ बनाएको छ। भुवनेश्वर कुमार ल्याएर, लुङ्गी एङ्गिडी अनि स्पिनरमा साई सुदर्शन यिनीहरू ल्याएर जे होस् जस हेजलवुड स्पिन अलि अलि प्रब्लम स्पिनमा छ, तर फास्ट बलिङ राम्रो गरेछ। अनि ब्याटिङमा त अब विराट कोहली भइ नै हाल्यो। अनि योपालि चाहिँ लोवर मिडल अर्डर र मिडल अर्डर चाहिँ टप अर्डर भन्दा पनि लोवर मिडल अर्डर र मिडल अर्डरमा अलि राम्रो बनाउन खोजेछ। हाम्रो जसरी टिम डेभिडलाई किनेछ, अर्को होस् लोवर मिडल अर्डर र मिडल अर्डर चाहिँ अलि राम्रो बनाएको छ। अनि क्याप्टन पनि नयाँ छ, त्यही भएर चाहिँ योपालि चाहिँ अलि राम्रो देखिएको छ टिम चाहिँ।
सो आरसिबीले हेरौँ 2025मा कप उचाल्छ कि उचाल्दैन। सो सिएसकेको कुरा गर्दाखेरि के यो आइपिएल महेन्द्र सिंह धोनीको लागि लास्ट आइपिएल हुनसक्छ अथवा कस्तो लाग्छ तपाईँलाई?
त्यही अब सिएसकेको कुरा गर्दाखेरि चाहिँ यङ भन्दा पनि उहाँहरूले अलि सिनियर प्लेयरहरूमा चाहिँ फोकस गरेछ होइन। अब एमएस धोनीको लास्ट भन्दा भन्दा 2022देखि नै लास्ट लास्ट भन्दा भन्दा 25सम्म पुगे। सकेसम्म यो चाहिँ लास्ट हुनसक्छ, तर मलाई चाहिँ अझ एक दुई सिजन खेल्छ कि जस्तो लाग्छ एमएस धोनीले।
सो अर्को स्ट्रङ टिम भनेको कोलकाता नाइट राइडर्स केकेआर होइन। न्यू क्याप्टेन अजिङ्क्य रहाणे आएका छन् क्याप्टेन्सी गर्नको लागि भने उनको जुन लास्ट टाइमको बेन्च स्ट्रेङ्थ थियो, गौतम गम्भीर र
करुण नायर।
करुण नायरको जुन बेन्च थियो, त्यो चाहिँ इन्डियन नेसनल टिममा गएको छन्।
करुण नायर होइन,
त्यो चाहिँ कतिको मिस गर्छ केकेआरले अनि न्यू क्याप्टेन्सीमा कस्तो पर्फर्मेन्स गर्ला?
त्यही टिम चाहिँ पुरै चेन्ज नै भएको छ केकेआरको उसरी हेर्ने भन्दाखेरि। त्यही रसल, नारायण चाहिँ पुरानै नै छन्, अरू लगभग चेन्ज भएको छ। अब क्याप्टन पनि उहाँहरूले चाहिँ जे श्रेयस अय्यरलाई छोडेर सकेसम्म ऋषभ पन्त, केएल राहुल यिनीहरूमा किन्ने ट्राई गरिरहेको थिए, तर लास्ट अप्सनमा अब के नभएर अजिङ्क्य रहाणे त अनसोल्ड भएपछि किने हो। अनि अब अप्सनै नभएर अजिङ्क्य रहाणेको क्याप्टन्सी रेकर्ड राम्रो भएर डोमेस्टिकमा, अनि त्यही भएर अजिङ्क्य रहाणेलाई क्याप्टन बनायो। टिम चाहिँ राम्रो छ, टिम चाहिँ एकदम राम्रो छ। भेङ्कटेश अय्यर टप अर्डर अनि गुरबाज, अनि त्यो पछि बलिङ पनि राम्रो छ होइन। जे होस् ओभरअल हेर्दाखेरि केकेआर चाहिँ राम्रो टिम छ।
सो अर्को स्ट्रङ टिम भनेको मुम्बई इन्डियन्स होइन। मुम्बई इन्डियन्समा लास्ट सिजन त सबैले थाहा भएकै कुरो हो, हार्दिक पाण्ड्यालाई त्यति सपोर्ट थिएन टिमबाट। योपालि कस्तो होला हार्दिक पाण्ड्याको क्याप्टेन्सी, कतिको सपोर्ट होला?
मुम्बई चाहिँ जहिले नि राम्रै टिम हो होइन। उहाँहरूको अब रिटेनै गरेको प्लेयरहरू हेर्ने भन्दाखेरि अब उनीहरूले रोहित शर्मा, हाम्रो सूर्यकुमार यादव, हार्दिक पाण्ड्या, जसप्रीत बुमराह, अब यिनीहरू चाहिँ एउटै टिममा, अब तिलक वर्मा पनि भइहाल्यो अब राइजिङ स्टार होइन। अब यिनीहरू पाँचजनै एउटै टिमबाट खेल्दैछ भने डोमेस्टिक सर्कटबाट उस्तै उत्तिकै नै राम्रो हुन्छ। अनि त्यो पछि अहिले फेरि ट्रेन्ट बोल्टलाई फिर्ता लिएर आएको छ टिममा होइन। अनि ओभरअल मुम्बई चाहिँ एकदम स्ट्रङ टिम देखिन्छ।
हार्दिक पाण्ड्यालाई सपोर्ट होला?
हार्दिक पाण्ड्यालाई सपोर्ट हुन्छ। अनि प्लस अहिले जुन रिसेन्ट हाम्रो च्याम्पियन ट्रफीमा पनि हेर्ने हो भने अनि वर्ल्ड कपमा पनि हेर्ने हो भने हार्दिक पाण्ड्याको पर्फर्मेन्स एकदमै राम्रो छ होइन। अब क्याप्टनै कन्फिडेन्ट भएर राम्रो फ्रन्टबाट पर्फर्मेन्स गर्छ भने अभियसली टिमले पनि राम्रो गर्छ।
सो चारवटा स्ट्रङ टिमको बारेमा हामीले भनिहाल्यौँ। यसबाहेक कुन चाहिँ टिम, सनराइजर हैदराबाद, दिल्ली क्यापिटल्स होइन, लखनऊ, यिनीहरूमध्ये गुजरात मध्ये कुन चाहिँ टिम यो चारवटाले कम्पिटेटिभ दिन सक्ने कस्तो लाग्छ, यिनीहरू चारवटा टिमको बारेमा कुरा गर्दा?
मलाई चाहिँ हैदराबाद चाहिँ एकदमै स्ट्रङ लाग्छ होइन, ब्याटिङ हेऱ्यो भने। बलिङ चाहिँ त्यस्तो अन पेपर त्यस्तो खत्रै छैन होइन, तर ब्याटिङ चाहिँ हेर्ने हो भनेपछि अब अन डे उनीहरूले अब योपालि 300 नै स्कोर गर्छ कि जस्तो पनि लाग्छ कि उनीहरूको ब्याटिङ हेर्दाखेरि। अभिषेक शर्मा, ट्राभिस हेड ओपनिङ भइहाल्यो, अनि त्योपछि मिडल अर्डर पनि एकदम राम्रो बनाएको छ। झन् इशान किसन चाहिँ उनीहरूको अक्सन म हेरिरहेको थिएँ होइन, इशान किसन चाहिँ उनीहरूको माइन्डमै थिएन, धेरै सस्तो पायो कि उनीहरूले। झन् इशान किसनको ब्याटिङ हेर्ने हो भनेपछि चाहिँ अझ झन् प्लस पोइन्ट भएको छ। अनि मिडल अर्डरमा क्लासन भइहाल्यो, त्यही भएर एकदमै राम्रो छ हैदराबादको टिम चाहिँ।
सो यो त भयो, अब हामी प्रेडिक्सनतिर जाउँ अभिषेक। टप प्लेअफमा को को पुग्लान्?
प्लेअफमा अभियसली मलाई चाहिँ मुम्बई, अनि अन पेपर हेर्ने हो भने मुम्बई, हैदराबाद, अनि आरसिबी, अनि केकेआर पुग्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।